अहिले एल्बमको नाकमुख देख्न पाइँदैन भन्छ क्यासेट।
अहिले एल्बम जस्तो It's not हुन्छ प्र्याग्मेटिक अहिलेको टाइममा आएर होइन।
हजुर।
अनि अब अहिले चाहिँ सिङ्गल्सहरू नै गरिन्छ प्रायः जसो।
हजुर, welcome होला।
सरी, होइन, त्यो एनुअल सोहरू हुन्छ नि, त्यस्तोमा म गइरहेको थिएँ, क्लासहरू बङ्क गरेर। हामीले सेलेक्ट पनि गर्थ्यौँ, टिचरहरूले हामीले पास पनि गरिदिन्थ्यो क्या, किनकि हुन्छ नि we used to make our college proud band कम्पिटिसनहरूमा गएर, अनि we have that liberty के म्युजिकहरू।
हजुर हजुर। हजुर। हजुर।
तालैमा हान्ने तिमीले डाइभ, फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले dive. For being there mainly के थ्रु आउट this year 2019मा सबैजना सँगै बसिदिनु भयो, सुनिदिनु भयो, अनि it really adds encouragement, motivation.
हजुर। Hello, hi, good evening, नमस्कार अनि स्वागत छ यहाँलाई। हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनमा रमाइलो म्युजिक इभ र हामी आउने गर्दछौँ every day 5 to 6 PM र आज पनि म आइसकेको छु र म हुँ तपाईँको रेगुलर होस्ट सिल्सा। र आज चाहिँ हामी कल लिने छैनौँ किनभने यहाँलाई थाहा नै छ हामी कुन दिन कल लिँदैनौँ भनेर। सो यस, आज हामीसँग हुनुहुन्छ गेस्ट हुनुहुन्छ सोही गीतको लिरिसिस्ट, म्युजिसियन र सिङ्गर। हामीसँग हुनुहुन्छ अल्मोडा राणा उप्रेतीजी। Let me welcome him हाम्रो सोमा। Welcome to the show.
Thank you so much Lisa.
पहिला एल्बम थियो भने अहिले एल्बमको नाकमुख देख्न पाइँदैन भन्छ क्यासेट।
अहिले एल्बम जस्तो It's not हुन्छ प्र्याग्मेटिक अहिलेको टाइममा आएर होइन।
हजुर।
अनि अब अहिले चाहिँ सिङ्गल्सहरू नै गरिन्छ प्रायः जसो, अनि त्यो पनि अब मान्छे इन्स्टेन्टली बुझ्नुपर्ने हुन्छ क्या, मतलब कि 10 सेकेन्ड्समा मान्छेको अटेन्सनमा त्यो गीतले एउटा छाप पारिसक्नुपर्ने हुन्छ, इम्प्रेसन, अथवा किन प्लेन्टी अफ अप्सन्स के नेक्स्ट थिच्न सकिन्छ।
हजुर। हजुर।
त्यही भएर it's very tricky आजभोलि चाहिँ।
त्यो चाहिँ ठिक लाग्छ तपाईँलाई यसले? अब हुन्छ नि, टिकटकले पनि अहिले गीत चाहिँ भाइरल बनाइदिरहेको हुन्छ अनि त्यही भएर नि त्यो वाइज भ्युज बढिरहन्छ, ट्रेन्डिङमा आइरहन्छ कतिपय गीतहरू, यो पनि पऱ्यो भन्ने खालको पनि हुन्छ कि, त्यसलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो एउटा एकदम इन्टरटेनमेन्ट बेस्ड गीत हुन्छ कुनै चाहिँ, कसै चाहिँ अब सोसियल जुन हाम्रो समाज छ, जुन हाम्रो समाजमा भइरहेको घटनाहरू त्यसलाई रिफ्लेक्ट गर्ने खालको हुन्छ।
Right, wrong? हजुर।
अनि as an artist we try to हामीले समाजमा जे भइरहेको छ त्यो कुरालाई चाहिँ रिफ्लेक्ट गर्ने हो कि।
हजुर।
अब अहिले एकदम ब्रेन ड्रेन हुन्छ नि, हजुरको बाहिर जाने मान्छेको धेरै छ, अनि यस्तो केसेसहरू धेरै छ। अस्ति भर्खर सोसियल मिडियामा के अरे वाइफ चाहिँ बाहिर हुनुहुन्थ्यो, अनि वाइफ र हस्बेन्डको बिछोड भयो नि, अनि हस्बेन्डले त्यसो भेरी स्याड एन्डिङ होइन, अनि त्यस्तो कुराहरू भइरहेको हुन्छ। अनि एज एन आर्टिस्ट चाहिँ हामीले चाहिँ we try to bring out this stuff in our songs होइन, यस कुरा हुन्छ। अब but then there are like इन्टरटेनर्सहरू सङहरू हुन्छ नि, लाइक कस्तो भने अब ओभरनाइट हिट हुने होइन, मान्छेले सँग जो पानी पऱ्यो जस्तो भनौँ न, अनि त्यस्तो पनि छ एउटा चाहिँ। अब यो चाहिँ हामीले we try to do little bit something different कि एकपल्ट मान्छेलाई चाहिँ हुन्छ नि जुन भइरहेको घटनाहरू चाहिँ यो चाहिँ reflect होस् भन्ने कुरा हो।
Emotion wise obviously
I hope it's working.
it's obviously working. So सबै म्युजिक पनि कम्पोज आफै गर्नुहुन्छ, लिरिक्स आफै लेख्नुहुन्छ होइन, सबै आफै गर्नुहुन्छ। सो कहिलेकाहीँ चाहिँ मैले दुई तिनजना अरूको काम पनि खाइदिइरहेको छु जस्तो चाहिँ लाग्छ कि लाग्दैन कि अलिकति प्राउड फिल हुन्छ, ओके मैले चाहिँ सबै गरिरहेको छु, मैले ह्यान्डल गर्न सक्छु, मेरो बचिरहेको छ है खर्च चाहिँ भन्ने लाग्छ कि के लाग्छ कहिले?
ए यस्तो मैले कोलाबोरेट गरेर पनि धेरै काम गर्ने गरेको छु होइन, मुभीमा पनि मैले काम गरेको छु, अरूको शब्दमा पनि काम गरेको छु।
हजुर हजुर।
अनि अस्ति जनक भाइहरूसँग एउटा पश्चिमको भाषा जुन चाहिँ मार्जिनलाइज ल्याङ्ग्वेज हो होइन, मेन स्ट्रिम ल्याङ्ग्वेज नेपाली हो नि त, तर कति नेपालको भाषा कल्चरहरू छ, उनीहरू चाहिँ अहिले पनि it's very marginalise, मान्छेहरू धेरै केयर गराएको हुँदैनन्, it's Indian मतलब भन्दा एक्सटिङ्क्ट कि प्रयोगमा छैन नि त।
हजुर।
अनि त्यस्तो कुराहरूलाई पनि हामी मैले मेन स्ट्रिममा ल्याउने कोसिस गरेर हुन्छु। त्यो देखन चम्पाहरू गीतहरू भयो दिपक शर्माजीको, अनि काफल कमलाहरू भयो, अनि यसबाट गर्न खोजिरहेको हुन्छु। अनि कोलाबोरेसन अपार्ट होइन, अब यो एउटा प्रोजेक्ट यसरी नै सबै कुराहरू भयो। अनि
कुराकानी त छँदैछन्, गिटार पनि छेउमै छ, तपाईँ पनि छेउमै हुनुहुन्छ।
हजुर
So let's hear it out. यही गीत चाहिँ थोरै गाई गुनगुनाइदिनु हामीलाई।
हुन्छ। This song is अहिले एकदम नयाँ छ होइन, मैले त्यस्तो प्र्याक्टिस गर्न पाएको छैन, कार्यक्रमहरू पनि गएको नि, त्यही भएर मिस्टेक भयो भने चाहिँ मिना गर्नु होला।
हजुर हजुर। It's okay.
सुनाउन तिमीलाई के भन्नु त्यो नि थाहा छैन, यही गल्लीमा हिँड्छु आउँछु नयाँ केही छैन, कोसिस गर्दैछु तर प्रगति भएको छैन, राम्रो ठाउँमा उसले लाग्छ होला मैले भन्दा, चिसो तिमी नखानु खोकी लाग्छ है चन्दा, आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नजरो लाग्छ कि लाग्दैन, आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नजर लाग्छ कि लाग्दैन हो, ओ, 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 ओ। के बाँचौँला खै माया, के बाँचौँला खै, मुटु टुक्रा भयो माया, मुटु टुक्रा भयो, यो जिन्दगीले कहाँ पुर्यायो, के गर्ने कहिले भेट्ने।
Thank you so much. Okay, भर्खर त लाइभ पनि सुनिहाल्नुभयो, एकदम ब्युटिफुल ट्र्याक रहेको थियो। Thank you so much, गाइदिनु भयो।
Thank you so much.
एउटा रिक्वेस्ट गर्ने बित्तिकै गाइदिनु हुन्छ, अन्य गीत पनि गाइदिनुहुन्छ र हामी सुन्ने पनि छौँ। र हामी भर्खर तपाईँले आफै भन्नुभयो कोलाबरेट पनि गर्नुहुन्छ भनेर होइन, मुभीमा चाहिँ फर्किनु भएन, जुन त त्यो क्रीको कन्ट्रोभर्सी भनौँ न, त्यसपछि चाहिँ मुभीसँग चाहिँ कोलाबरेट गर्नुभएको छैन।
हजुर।
काम हुँदैछ कि अलिकति टाढै बस्नु भएको कि?
मुभीसँग I didn't have a really good experience के मुभीसँग कामहरू गर्दाखेरि।
हजुर।
अनि कति कुराहरू चाहिँ अब अनि राम्रो छ, मुभी इन्डस्ट्री स्टिल इभल्भिङ होइन, राम्रो भइरहेको छ। त्यस्तो मैले कसैलाई पनि त्यस्तो भन्नु खोजेको त होइन, तर अब हुन्छ नि, अब अलिकति पेपर वर्कहरूको अझै कमी छ होइन, किनकि उहाँहरूले नै आइडिया दिनुहुन्छ, पछि त्यही आइडिया चाहिँ हुन्छ नि कन्ट्रोभर्सियल भइदिन्छ।
हजुर हजुर।
अनि सो अन्टिल एन्ड अनलेस एउटा हुन्छ नि टर्म्स एन्ड कन्डिसन्सहरू क्लियर नभइसम्म चाहिँ काम नगरे नै एक किसिमको अलिकति हुन्छ नि, आफू एटलिस्ट आफ्नो माइन्ड त हेल्दी हुनु पऱ्यो नि त क्रिएटिभ आफ्नो क्रिएसन्सहरू गर्नुको लागि।
हजुर हजुर हजुर। सो कम्फर्टेबल चाहिँ अझै हुनुभएको छैन त्यो कन्ट्रोभर्सी पछि चाहिँ?
अनि एउटा हजुर, एउटा चाहिँ आफूले एउटा हेल्दी स्पेस लिएको भनौँ न, जोसँग अब आफ्नो माइन्ड एउटा हुन्छ नि वेभलेन्थ मिल्छ, अनि उहाँहरू साथीहरू बनाएर अनि त्यसरी नै काम गर्ने गरेको छु अहिले चाहिँ।
स्पेस, हजुर। हजुर, अनि के तपाईँसँग कुनै त्यो जिनको चिराग छ हो, जुन गीत गाए पनि हिट हुन्छ तपाईँको, चाहे त्यो मुभीको होस् होइन, चाहे त्यो आधुनिक गीत होस्, हरेक गाना चाहिँ हिट भइरहेको हुन्छ होइन।
ए होइन,
अनि तर तपाईँलाई चाहिँ हुन्छ नि अडियन्सले मिडियामा चाहिँ त्यति देख्नुहुन्न क्या, तपाईँ इन्टरभ्युजतिर हुनुहुन्न, तपाईँको कन्सर्ट्सहरू पनि हुँदैन, लाइभ पर्फर्मेन्स पनि हुँदैन। मिडियासँग केही चित्त दुखाइ हो या कुनै पर्सनल इन्टरभ्यू बस्न खोज्नु भएको हो या के हो?
त्यस्तो छैन हजुर। ए होइन
कहिलेकाहीँ एकैचोटि आउट अफ ब्लू आउनुहुन्छ अनि युट्युबमा धमाका मचाउनुहुन्छ, फेरि ब्याक टु स्पेस.
ए अँ त्यस्तो होइन होइन, तपाईँहरूले नै बोलाउनु हुँदैन, म कसैलाई।
So yes, finally.
Just finally यहाँ आइपुग्यो होइन। इन्टरभ्युजहरू गर्ने गरेर चाहिँ त्यस्तो होइन, म हाम्रो प्रिटी सोसियल पर्सन है, साथीभाइहरूसँग रमाइलो गरेर हुन्छ, आफ्नो एउटा सर्कलमा हुन्छु। त्यो I love going out and meeting people, अनि कुरा झन् नयाँ कुराहरू सिक्न पाएँ, भेट्न पाएँ, झन् आइडिया। अघि तपाईँले त्यो वेब सिरिजहरूको कुराहरू गरिराख्नु भएको थियो होइन, अनि I was नोटिसिङ, ओहो यार, अब म त एकदम लेफ्ट आउट भइसकेको छु भनेर क्या हुन्छ नि, I need to catch up भने जस्तो त्यस्तो भइरहेको हुन्छ।
हजुर हजुर हजुर।
तर त्यही हो, सोसलाइज चाहिँ गर्छु म त्यस्तो साह्रो चाहिँ।
सोसलाइज त अफकोर्स गर्नुहुन्छ, फ्रेन्ड्स फ्यामिली सब हुनुहुन्छ, मिडियासँग चाहिँ किन अलिकति पर पर?
ए अब एकपल्ट त काण्डै काण्ड थियो होइन, जसले आयो पनि एउटै कुरा सोध्नुहुन्थ्यो।
त्यो त काइन्ड अफ ब्याड लक नै होला तपाईँको। अब त्यो हिलो लाग्ला नाइलनको साडीमा तपाईँले नै नगए पनि, त्यो मोडिफाई नगरे पनि तपाईँको नाम तपाईँले भोकल थियो त्यसमा, त्यही भएर जोडिनु भयो। फेरि यसमा उकालीमा ओह्रालीमा पनि क्रीको गीतमा होइन, त्यही भएर पनि अलिकति ब्याकअप हुनुभएको मिडियाबाट।
ब्याक टु ब्याक। त्यतिखेर जस एकदम राम्रो एक्सपिरियन्स भएन कि, अनिखेर घरमा पनि त्यस्तै थियो अलिकति अवस्थाहरू।
हजुर
त्यतिखेर चाहिँ आफ्नो मिस्टेक्सहरू, मिस्टेक्सै भनौँ न, करियरको ब्याड मुभ्सहरूबाट I had to learn something, किनकि आफूलाई इम्प्रुभ गर्न भने if you don't work on self अगाडि त बढ्न सकिँदैन नि त।
हजुर हजुर हजुर।
अनि I had to rethink, मैले कसरी गरिरहेको छु, के गरिरहेको छु होइन, हु एम I trusting, त्यो चाहिँ सबै कुराहरू चाहिँ
ट्रस्ट इस्युजहरू पनि फेस चाहिँ गर्नुभयो।
गरेँ। त्यस्तो होइन, I love working with movies. मेरो गीत नै प्रायः जस्तो एकदम सिनेमेटिक फ्लेभरको हुन्छ कि खास, बट then एक दुईवटा समस्याहरू आयो, ठिकै छ, तर अब समस्या सबैको लाइफमा आउँछ, सिकेर चाहिँ अझै बेटर गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। सो कतिको चान्सेस छ अब हामीले तपाईँको आवाजलाई फेरि मुभीको गानाहरूमा सुन्नु चाहिँ?
ए मुभी हाम्रो साथीहरूले बनाउँदै हुनुहुन्छ अहिले, अनि उहाँहरूसँग कुरा भइरहेको छ, स्क्रिप्टको कुराहरू भइरहेको छ, डिटेल लिने के हुन्छ नि त्यो प्री प्रोडक्सनदेखि नै कुराहरू भइरहेछ।
हजुर हजुर
अनि भयो भने अहिले चाहिँ मुभीको सबै गाना एउटा कम्पोजरले गर्ने खालको चलन चाहिँ छैन, किन they only give us one song, एउटा गीत चाहियो, अनि अभियसली एउटा चार्ट बस्टरै खोज्नुहुन्छ कि उहाँले।
हजुर हजुर हजुर। कुनै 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 त होल एउटै म्युजिसियनले पनि ह्यान्डल गर्नुहुन्छ।
अनि अहिले चाहिँ नेपाली मुभीमा त त्यस्तो चलन छैन, प्रायः जस्तो एउटा गीत एक अब डान्स गीत एकजनाले, रोमान्टिक सङ एकजनाले, स्याड सङ चाहिँ हुनै छोडिसक्यो आजभोलि त।
हजुर।
मतलब they only want chart busters and marketing based सङ्ग्सहरू होइन, जस्तो अब यो नेसनल जस्तो गीतहरू होइन, प्रायः जस्तो फिल्महरूले अप्रुभ गर्नुहुन्न कि, मतलब यो चाहिँ अब अलिकति के भनौँ
alright. हजुर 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 हजुर। सो सुन्नमा आएको तपाईँलाई कतिजनाले गाइदेऊ गाइदेऊ गीत देऊ देऊ भन्दा पनि दिनुहुन्न भनेर पनि आइरहेको थियो होइन, के भन्नुहुन्छ यसलाई?
के कस्तो भन्नुभयो हजुर?
सो कतिजना मुभीकै पर्सन्सहरू आएर होइन गीत देऊ न त गाइदेऊ न त भन्दा पनि तपाईँले नै।
होइन, मैले गरेको छु, मैले जस्तो मुभीहरू त्यस्तो छैन, गरेको छु, तर एउटा टाइममा चाहिँ म मुभीबाट अलिकति पर नै बसेँ होइन, किनकि त्यही त आफूले आफूलाई अलिकति स्पेस नै चाहिएको थियो, अलिक हेल्दी स्पेस भनौँ न, आफू ग्रो गर्नुको लागि।
हजुर हजुर
तर त्यस्तो छैन।
I don't know, तपाईँले मैले सोधेको क्वेसनको करेक्ट एन्सर दिइरहनु भएको छ नि, त्यो यस्तो स्मार्टली इनोसेन्टली चाहिँ त्यसलाई कभर अप गरिरहनु भएको छ र त्यो नेक्स्ट मैले सोध्नु पनि पाएको छैन क्या। सो बट एनिवेज, हाम्रो कन्भर्सेसन जारी नै छ र यसलाई भने पालो भएको छ एट अनदर म्युजिकल ब्रेकतर्फ जाने। सो यसलाई भने चाहिँ इन्जोय the brake. Alright, फेरि पनि स्वागत छ यहाँलाई। हामी हाम्रो सोको फर्स्ट म्युजिकल ब्रेकमा पनि गएर आइसकेका छौँ। That means हामी हाम्रो सोको अलमोस्ट इन्टरभलतिर पुगिसकेका छौँ र हामीसँग हुनुहुन्छ सिङ्गर अनि लिरिसिस्ट, म्युजिसियन, सबै अल इन वान हामीसँग हुनुहुन्छ अलमोडा राणा उप्रेतीजी। आउनुहोस्, हामी उहाँलाई फेरि स्वागत गर्नेछौँ।
Thank you so much,
होइन, अब म फेरि पनि स्वागत छ भन्दै बस्छु, तपाईँ फेरि पनि धन्यवाद।
फेरि फेरि धन्यवाद।
हाम्रो त्यही त्यही कुरामा कन्फ्युजन जानेछ र भर्खरै हेरिहाल्यौँ होइन हामीले हिलो लाग्ला नाइलनको साडीमा। अनि अब पनि फेरि आउँदै हुनुहुन्छ छिट्टै भन्नुभयो चलचित्रमा होइन, त्यसमा चाहिँ हामीले डान्सिङ गीत देख्न पाउँछौँ कि इमोसनल सङ देख्न सुन्न पाउँछौँ कि कस्तो सङ सुन्न पाउँछौँ अब आउने चलचित्रमा चाहिँ तपाईँ?
I'm pretty open to all kind of styles है। खास मुभिज, पप हुन्छ नि, सबै खालको styles, I'm very open minded. तर अब चाहिँ कस्तो भन्दा डान्स गीत गर्दा सायद त्यो एज पनि थिएन होला, when I was like 25, 26 preppy नम्बर्सहरू गर्नु भएको थियो। अनि अहिले चाहिँ अनि अलिकति धेरै सिरियस भएको
ओ, that means 25, 26 हुँदा त्यस्तो गर्नु मन अहिले भनेपछि 27, 28 क्रस भइसक्नु भएको छ। सो जतिजनाले लाइक गर्नुहुन्छ, उमेर पनि यसो हेर्दै गर्नु होला, मिल्छ कि मिल्दैन भनेर।
बुढो भइसक्यो। हजुर, अनि अहिले चाहिँ you feel like doing like something हुन्छ नि, अलिकति अब म्युजिकल होस् भनेर, not that I want to miss mass or class, दुवैलाई मिलाएर चाहिँ के गर्नु मिल्छ कि नयाँ नयाँ आइडियाजहरूमा I want to work on that. अनि मौलिकता पनि होस्। अस्ति झन् म एकपल्ट त चिना देखाउनलाई पुगेको थिएँ कि चिनाहरू त्यो हेर्नुहुन्छ नि उहाँ, त्यहाँ पुगेको थिएँ।
हजुर हजुर
अनि त्यस्तै त्यस्तै डान्स सङ्ग्सहरू भइरहेको थियो। अनि तपाईँले
सो कसैले जाऊ जाऊ भनेर जानुभयो कि तपाईँ पनि बिलिभ गर्नुहुन्छ त्यस्तो कुरामा?
होइन, त्यो सबैजना त्यस्तो जाने माहौल भएको थियो कि एकपल्ट जाउँ, दसैँको तिहारको बेलामा सबैजना जाने खालको बाजे आउनु भएको थियो।
हजुर
अनि सबैजना देखाएको थियो। अनिखेर अनि त सबैले भन्छ नि त, तपाईँ के गर्दा राम्रो हुन्छ नि, तपाईँले अलिकति मौलिकतामा फोकस गर्नु पऱ्यो, मौलिकतामा फोकस गर्नु पऱ्यो भन्नुहुन्थ्यो।
हजुर हजुर
अनि अस्ति एउटा साथी पनि आउनु भएको थियो कि बाहिरबाट आउनुभएको थियो, he's a drummer होइन।
हजुर, उहाँले पनि हेरिदिनु भयो।
अनिखेर हुन्छ नि, अब तपाईँ म्युजिसियन भएर if you want stand out होइन, you need to have your sound भन्नुभएको थियो कि तपाईँलाई चिन्ने तपाईँलाई एउटा सबैको आफ्नो साउन्ड होस्, जसले गर्दा पिपल will recognise you, तपाईँको एउटा आइडेन्टिटी होस् भनेर।
हजुर हजुर
अनि that struck in my mind कि अनिखेर I have to look for my sounds होइन। धेरैवटा स्टाइल्सहरू गर्न मिल्छ, तर आफ्नो चाहिँ के हो भन्ने कुरा चाहिँ I think I'm going through that phase right now.
हजुर। Alright, भनेपछि गाह्रो भए पनि हालसालै रिलिज भएको भनौँ, त्यति पुरानो भएको छैन, त्यो पनि एकदम मन पराइरहनु भएको छ होइन।
हजुर हजुर हजुर।
भनेपछि सबै जनराको गाउनुहुन्छ। सो आफूलाई पर्सनल्ली चाहिँ ओके यो चाहिँ मलाई बढी मनपर्छ, यो गाएर आफै गुनगुनाउनु चाहिँ मनपर्छ भन्नुमा चाहिँ कुन जनरा मनपर्छ तपाईँलाई चाहिँ पर्सनल्ली?
त्यस्तो छ, आफूलाई मनपर्छ भन्ने छैन, सबै मनपर्छ। जस्तो नारायण गोपाल दाईको गीतहरूदेखि लिएर होइन, पछिको लाइक 90sको पप सङ्ग्सहरूदेखि लिएर इङ्ग्लिस सङ्ग्स भयो, रसियन सङ्ग्स भयो, मतलब अरू ल्याङ्ग्वेजहरू पनि मनपर्छ, बङ्गलादेशी सङ्ग्सहरू, वर्ल्ड म्युजिकहरू सबै सुनिरहेको हुन्छु, सबै मनपर्छ।
हजुर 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 हजुर।
सबैबाट केही न केही सिकिन पाइरहेको हुन्छ नि त।
सो यस, तपाईँको करियरको बिगिनिङमा जाऊँ होइन। सो पहिल्यैदेखि माइन्ड सेट थियो कि म चाहिँ म्युजिकमै लाग्छु या सिङ्गरै बन्छु भन्ने थियो कि पछि चाहिँ केही गर्न लाग्दा चाहिँ यसमा इन्ट्रेस्टेड हुनुभयो कि बच्चादेखि नै यसमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो?
म्युजिकली इन्क्लाइन त पहिलादेखि थिएँ क्या। जस्तो अब हजुर कलेजमा नै हामी त पुरै प्रोग्रामहरू के अरे सरी क्लासेसहरू बङ्क हानेर, म I was स्टडिङ साइन्स है, साइन्स भनेपछि अब धेरै नै पढ्नुपर्छ नि त।
हजुर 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 हजुर।
त्यस्तो पनि बङ्क हानेर एनुअल त्यो के सरी होइन त्यो एनुअल सोहरू हुन्छ नि, त्यस्तोमा म गइरहेको थिएँ।
welcome होला।
क्लासहरू बङ्क गरेर हामीलाई सेलेक्ट पनि गर्थ्यो टिचरहरूले, हामीलाई पास पनि गरिदिन्थ्यो क्या।
हजुर हजुर
किनकि हुन्छ नि we used to make our college proud band कम्पिटिसनहरूमा गएर, अनि we have that liberty के, म्युजिकहरू गर्दा पनि हुन्थ्यो।
हजुर हजुर।
तर it affected my grades also पछि पछि गएर चाहिँ अब पढ्दै नपढी त के गर्ने।
सो कसरी त्यो हाम्रो मेन्टल थट चाहिँ अहिलेसम्म चेन्ज भएको छैन कि साइन्स पढेको मान्छे रमाइलो गर्दैन, नाच्दैन, गाउँदैन, एकदम इन्ट्रोभर्ट हुन्छ भन्ने थट चाहिँ अझसम्म त्यहीँ छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि कलेज डेदेखि म्युजिकल इन्क्लाइन्ड भयो। अनि पछि म्युजिकल एजुकेसन नै पर्स्यु गरेँ मैले, म्युजिक नै पढ्न थालेँ। अनि यो घरमा it was pretty sure क्या अब यो म्युजिकमै लाग्छ भन्ने टाइपको।
सो सबैजना सपोर्टिभ चाहिँ हुनुहुन्थ्यो?
सपोर्टिभ इनिसियली त
ए डक्टर बनाउँछु भनेको कहाँ गएर गइस् भनेर भन्यो।
तपाईँ जुनै फिल्डमा पनि कसैको सपोर्ट त त्यस्तो पाएको जस्तो लागेन। फ्यामिली सपोर्ट त पछि पछि आएको होइन। अब एकदम अनेस्टली भन्दाखेरि अगाडि चाहिँ नो वान ट्रस्टेड के।
पछि पछि हजुर।
अब ठमेलमा जान्थेँ, ठमेलमा बजाउँथेँ। I used to do ghazal restaurants है, एक्सपिरियन्सको लागि ठमेल ब्यान्डहरू बजाउँथेँ, मेटलमा पनि गरेँ, रक म्युजिकहरू पनि गरेँ।
हजुर।
अनि त्यतिखेर चाहिँ अब यो मेरो छोरा बिग्रियो होइन, अब लट्टे लट्टे भयो, अब यो कपाल सपाल पाल्न थाल्यो, अब यो ड्रग्स सग्स खान थाल्यो टाइपको, गजेडी भयो, त्यस्तो खालको इम्प्रेसन थियो।
खत्तम हो। हजुर हजुर हजुर। गजडे भयो। हजुर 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 हजुर।
पछि अब गीतहरू आउनु थाल्यो नि त, अनि people started to talk about त्यो। अब म बुवालाई त it doesn't matter कि अब युट्युबमा गीत चलिरहेको छ चलिरहेको छ मतलबै हुँदैन।
हजुर हजुर।
घरमा वरिपरि त्यो छिमेकीहरूले चाहिँ चिया खान जाँदाखेरि भनिदिनु पर्छ, तपाईँको छोराको यस्तो भइरहेको रहेछ नि भन्नुपर्छ।
नेबर्सले चाहिँ हजुर।
गुड न्युज भयो भने अब will be very happy होइन, अनि कहिलेकाहीँ कन्ट्रोभर्सीहरू पनि हुन्छ।
ह्याप्पी, हजुर। हजुर हजुर। सो गुड न्युज पनि नेबरबाटै पुग्छ, कन्ट्रोभर्सी पनि नेबरबाटै पुग्छ।
त्यसले फेरि नेबरबाट पुग्छ। अनि कहिलेकाहीँ चाहिँ अनिखेर अप्ठ्यारो पनि हुन्छ, कहिलेकाहीँ चाहिँ feels pretty proud about it. अनि सपोर्टिभ, अलिक धेरै सपोर्टिभ हुन्छ एभ्री वान।
हजुर, सो त्यो चाहिँ हुन्छ नि, त्यो थट्स चाहिँ मेन्टल्ली चाहिँ किन मान्छेहरू चाहिँ त्यही सोच्नुहुन्छ होला कि फर्स्टमा म्युजिकमा लाग्ने बित्तिकै पवर्णमा बजाउने बित्तिकै गजडे नै हुन्छ, यो खत्तमै भयो भन्ने थट चाहिँ कहाँबाट इम्प्लिमेन्ट भएको जस्तो लाग्छ यहाँलाई?
यो मेन्टालिटी हाम्रो देशमा मात्रै होइन, सबैतिर त्यस्तो रहेछ क्या, सबैतिर चाहिँ त्यस्तो रहेछ। मतलब पिपल नर्मली मान्छेहरूले त एकदमै अलिकति सेक्योर खालको हुन्छ नि जब त्यस्तो पर्स्यु गर्नुहुन्छ नि त, पढ्न जानुहुन्छ बाहिर।
हजुर।
अनिखेर अब मान्छेले अब यसरी स्ट्रगल गरेर म्युजिकै गर्छु, आर्टिस्टै बन्छु भनेर I think everywhere in the world होइन, त्यस्तो फुल सपोर्ट चाहिँ पाइँदैन फ्यामिलीमा हुन्छ त।
हजुर
Always have backup plan चाहिँ भन्छ जस्तो लाग्यो कि।
हजुर। सो तपाईँको त्यो मेमोरी चाहिँ कस्तो छ जुन तपाईँले फर्स्ट गीत चाहिँ अब यो रिलिज गर्नुभएको थियो, चाहे त्यो युट्युबमा होस् होइन, रिलिज गर्दाखेरिको त्यो रेस्पोन्सहरू होइन, कम्प्लिमेन्ट्सहरू सम्झना छ? फर्स्ट गीत कुन चाहिँ गर्नुभएको थियो र कस्तो कम्प्लिमेन्ट्सहरू पाउनु भएको थियो?
फर्स्ट I think 2010तिर गरेको थिएँ फेसबुक क्रस भन्ने खालको। त्यतिखेर त युट्युबको त्यस्तो आइसकेको थिएन, मतलब आस्था तामाङ मास्के उहाँहरूले युट्युबहरू गरिराख्नु भएको थियो।
हजुर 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 हजुर
अनि यम बुद्धजी उहाँको गीतहरू आउँथ्यो त्यो टाइममा गर्दा त्यतिखेर ठिकै ठिकै हुन्थ्यो, लाइक 1 लाख 2 लाख भ्युज पनि एकदम ठुलो लाग्थ्यो कि त्यतिखेर चाहिँ।
हजुर।
त्यतिखेर ठिकै थियो। पछि आएर फेरि म अब फुल टाइम म्युजिक गर्न थालेँ। त्यतिखेर पानी पऱ्यो आयो। अनि फर्स्ट I think मैले बोल बोल भन्ने पुरानो गीतको म्यासअप गरेको थिएँ कि, त्यहाँ त्यतिखेर चाहिँ अब एकदमै धेरै ओभरवेल्मिङ रेस्पोन्स आएको, राम्रो गरेछ राम्रो गरेछ भयो। त्यसपछि पानी पऱ्यो आयो। अनि त्यसपछि त्यसमा पनि अब मिक्स रिभ्युज।
जे होस् पानी परेले चाहिँ अलिकति हाइप हुन्छ नि, ओके अमर राणा उप्रेती भनेर चिनाउनलाई चाहिँ जहाँसम्म लाग्छ पानी परेको चाहिँ ठुलो हेल्प छ।
पानी पऱ्यो, पानी परेबाट चाहिँ अनिखेर अब एकदम मेन स्ट्रिम मिडियामा चाहिँ आयो नि त गीत सबैले।
त्यो गीत एकदम भर्खर बच्चा बच्चाहरूको पनि थियो क्या, सबैको मुखमा थियो होइन।
हजुर हजुर।
सो लाइफमा त्यस्तो कुनै फेज आयो जहाँ चाहिँ तपाईँको एकदम सोचिन्छ नि, कहिलेकाहीँ फ्रस्ट्रेसन पनि हुन्छ, डिप्रेसन हुन्छ, मेन्टली पनि इल हुन्छ होइन, लाइक यो okay this is not for me होइन, म चाहिँ अब यो छोडेर बरु लाइफ भनेको नै 10 to 6 जब गर, कमाऊ, घरमा देऊ रहेछ, यो पर्स्यु गर्ने ठाउँ छैन भनेर कहिलेकाहीँ त्यस्तो थट्स आयो लाइफमा?
10 to 6 चाहिँ I was never meant for,
मैले हरेक मेलहरूकोबाट त्यही सुन्छु क्या, बरु जे गरे नि आफ्नै गर्ने हो, 10 to 6 अर्काकोमा गरिँदैन भन्ने चाहिँ।
I was never meant for 10 to 6, किनकि म 2008 2009 युकेमा गएर काम गरेको थिएँ होइन।
हजुर हजुर
I used to work in bars, म ड्रेसहरू सेल्स गर्थेँ।
हजुर।
म बोल्ने खालको मान्छे होइन कि, भेरी त्यस्तो कम्युनिकेटिभ मान्छे होइन। अनि तर लुगा बेच्दाखेरि बोल्नै पर्छ नि त, you have to be a salesman, केटीहरूलाई फकाउनु पऱ्यो।
हजुर।
जुन साइजको केटी आए पनि होइन, तपाईँ एकदम राम्रो हुनुहुन्छ, यो तपाईँको एकदमै यो भेरी हुन्छ नि स्किनी थिन भनेर लुगाहरू बेच्नुपर्ने हुन्छ।
राम्रो, ब्युटिफुल, you look pretty. फेरि पत्याउनु पनि हुन्छ।
कन्भिन्सिङ भन्नु पऱ्यो नि त, कन्भिन्स चाहिँ गर्नु पऱ्यो नि त। त्यतिखेर बोल्ने स्किल्सहरू डेभलप हुन थाल्यो। अनि I to रातभरि O2 भन्ने अरिना थियो, अनि ब्यान्ड्सहरू मेटालिका ब्यान्ड्सहरू आउँथ्यो क्या।
हजुर।
अनि हामीले चाहिँ अब त्यो ड्रिङ्क्सहरू गर्नु पर्थ्यो, फ्लोरहरू सबै विदेशमा गर्नुपर्ने कामहरू सबै गर्नु पर्थ्यो। अनि त्यतिखेर अलिकति बोल्ने स्किल्सहरू भयो। तर I thought म किनकि त्यो सेलरहरूमा हुन्छ नि, त्यो बियरहरूमा त्यो पाइपहरू लागेर निकाल्दाखेरि तल त्यो बेसमेन्टमा गएर त्यतिखेर पनि गीत गाइरहन्थेँ कि म।
हजुर।
I knew I was meant for music. अनि तर त्यो यो काम सधैँ काम चाहिँ गर्दिनँ, अहिले टिक्नको लागि मात्रै हुन्छ, रेन्ट तिर्नको लागि मात्रै काम गरेर हुन्थ्यो। त I always had that in back of my mind. अनि बिस्तारै मम्मी बिरामी हुनुभयो, अनि त्यसपछि बाहिर युकेबाट फर्केँ म। अनि यता यता म्युजिक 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 हुन थाल्यो बिस्तारै बिस्तारै।
ओके।
इनिसियली तपाईँले भन्नुभएको जस्तो त्यो जस्तो my mom pass away of cancer माको लाइक 5-6 महिनामा के। अनि I went through a really bad time कि, किनकि आफ्नो ममसँग धेरै अट्याचमेन्ट हुन्छ। त्यो I think it took me like one and half years to move on from that के त्यो।
हजुर।
त्यसपछि त्यतिखेर चाहिँ म म्युजिक गर्थेँ कि, बाहिर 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 हिँड्थेँ, ठाउँमा प्रोग्रामहरू गर्थेँ। अनि त्यो त्यतिखेर चाहिँ धेरै म्युजिकमै काम गर्न थालेँ कि। अनि त्यसपछि म्युजिक नै बाटो भयो मेरो।
ओके, जुन सर्टन फेजले तपाईँलाई त्यो लाइक स्याडनेसहरूबाट म्युजिकले अलिकति टाढा गरेबाट नि त्यहीबाट चाहिँ म्युजिकमा लाग्दै आउनुभयो।
त्यस आफ्नो त्यस पेनबाट भाग्नको लागि म्युजिक गर्न थालेँ भनौँ न।
भनेपछि त्यो फेज चाहिँ आएन, ओके म यो चाहिँ मेरो लागि होइन, यसले चाहिँ मलाई लिभिङको लागि चाहिँ हेल्प गर्दैन भन्ने फेज चाहिँ आएन।
अनि त्यसपछि मैले बच्चाहरूलाई म्युजिक पनि सिकाउँथेँ। अनिखेर त्यसरी त्यसरी अलिकति अर्निङहरू त गरिरहन्थेँ मैले।
हजुर।
अनि पछि अब गीतहरू चल्न थालेपछि त अब यही नै मेन स्ट्रिममा आइयो, यसरी यसरी नै हुन थाल्यो। त्यो जसो मलाई यति थाहा छ, 10 to 6 काम गर्दै म गर्ने टाइपको मान्छे चाहिँ होइन।
सो मैले सबैकोबाट सुन्ने नै त्यही हो होइन अहिलेको टाइममा, बट हामीले त गर्नै पर्ने। बट एनिवे स्याड स्याड कुरा धेरै भयो, अब चाहिँ अर्को गीत सुनिदिउँ न त। हजुर, एज you विस जुन गीत सुनाउन चाहनुहुन्छ, अनि त्यसपछि हामी फाइनल ब्रेकतिर जानेछौँ यो गीतपछि चाहिँ।
कुन अब एकदम स्याड कुराहरू भयो, अलिकति ह्याप्पी गीत सुन्ने हो कि हो?
ओके।
कुरा गरे जस्तै यो सङ चाहिँ भाइरल भएन, कार्टुन क्रुज हाम्रो डान्स ग्रुपको पनि धेरै हात छ अनि सबैजनाले धेरै मन पराइदिनु भयो। सबै पानी पऱ्यो किनकि पोस्ट अर्थक्वेकको टाइम हो क्या, एकदमै स्याड सिन थियो नि त, मान्छेहरू एकदमै विरहको दुःखको गीतहरू बजिरहेको हुन्थ्यो सबैतिर।
पानी पर्यो। हजुर।
I think this is the first happy song that came out after earthquake के।
earthquake.
फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ। फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ। एक्लो जीवनको प्रब्लम भुलेर, एक्लो जीवनको प्रब्लम भुलेर, ए आउन चौपातली झमझमी रुचेर। पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो।
राइट, सो यो पानी पऱ्यो असिना झऱ्यो त हामीले जहिले पनि भन्थ्यौँ है, कसैलाई जिस्काउनलाई युज गर्थ्यो बच्चा बेलामा चाहिँ पानी पर्ने बित्तिकै।
सानोमा
एन्ड यस, अबलाई भनेपछि हामी लाग्छौँ आजको म्युजिक इभको फाइनल म्युजिकल ब्रेकतर्फ। That means हामीसँग समय एकदम कम छ। So without any delay into the break, I'll be right back. Welcome back for the final time. You are watching Ramailo Music Eve only on Ramailo Television र म छु तपाईँहरूको साथमा र हामी फाइनल म्युजिकल ब्रेकबाट पनि फर्केर आइसकेका छौँ। र भने चाहिँ म डाइरेक्ट उहाँसँग कुराकानी गर्नतर्फ लाग्न चाहन्छु। सो 1 आयो होइन, कहिले भेट्ने खै 2 आयो, सो 3 चाहिँ आउने चान्सेस चाहिँ कतिको छ?
थ्रीको त्यो हिजो भर्खर रिलिज गर्दाखेरि एकदमै राम्रो रेस्पोन्स आयो होइन। अब we are not sure के राम्रो मान्छ कि, अब यो टू नै राम्रो भएन भने त थ्री कसरी निकाल्ने अनि कुरा चाहिँ भइरहेको थियो।
हजुर हजुर।
अनि थ्री पनि गर्नुपर्छ कि भन्ने कुरा भइरहेको थियो, let's see. अनि पिपल are expecting, कतिले मेसेजहरू पनि पठाइराख्नु भएको छ थ्रीमा चाहिँ ह्याप्पी एन्डिङ हुनु पऱ्यो भनेर होइन।
ओके, हजुर।
अब I don't know, that's a surprise हुन्छ नि।
सरप्राइज होइन, त्यो अब ह्याप्पी एन्डिङ भनेपछि सबैलाई थाहा नै छ, मेबी मिलन त हुन्छ हुन्छ, that's happy ending भनेर थाहा हुन्छ होइन।
होइन, ह्याप्पी एन्डिङ भइदियो भने राम्रो हुन्छ भनेर एक्सपेक्ट गरिराख्नु भएको छ, but you never know लाइफले what brings.
okay, maybe फेरि तपाईँको मुटु तोड्दै हुनुहुन्छ होइन, के एकजना मर्दैछ होइन, I don't know, but anyways congratulations होइन, एकदम राम्रो गरिरहेछ गीतले अनि बेस्ट अफ लक अर्को कहिले भेट्ने खै 3 को लागि।
त्यति साह्रो dramatic त नहोला होइन। Thank you so much.
सो आफ्नो लाइफलाई चाहिँ फर्केर हेर्दा चाहिँ अहिलेसम्मको फेजमा चाहिँ कस्तो पाउनुहुन्छ?
हजुर,
Satisfy, happy, like career wise, personal wise, everything?
भन्नाले career wise, personal life,
किनभने it's 2019को last Monday it is.
लाइफमा
So yeah, so कस्तो पाउनु भएको छ, लाइक सक्सेस वाइज भनौँ, career wise, life wise, happiness wise फर्केर हेर्दा कस्तो भेट्नुहुन्छ लाइफलाई?
अब भोलि त इभ नै भयो। That's very serious question for me. This अहिलेसम्म खुसी नै छु भने धेरै कुरा सिक्नु पाइरहेको छ होइन। I got to meet you, Vikasji, यो सबै टिम हो, क्यामेरा पर्सन, एभ्री वान, सबैजना भेट्न पाइन्छ, धेरै कुरा सिक्न पाइन्छ। इभन इन लाइफ होइन, you grow as a person, you evolve as a person हुन्छ नि। पहिला आफू you become more stronger के, जति अब्सटिकल्सहरू आउँछ, राम्रो कुराहरू आउँछ, धेरै एक्सपिरियन्सहरू हुन्छ।
हजुर हजुर। सो तपाईँ एकदम रियल हाँसेको चाहिँ कमै मान्छेले मात्रै देख्न पाउनुहुन्छ होला है, लाइक मात्र गर्नुहुन्छ फेरि ब्याक टु स्याड मोड के।
किन त्यस्तो हाँस्दिनँ र म? ए होइन, यस्तो मेरो गाला चबी छ नि त,
सो एकदम एकदम ओपनली। I do have chubby cheek, तपाईँको भन्दा ठुलो छ मेरो रोटी जस्तै।
अनि चबी पिपल लाइक हुन्छ, हामी ग्रम्पी देख्छ नि त, हामी स्याड जस्तो देख्छ, तर हामी भेरी एकदमै स्माइली हुन्छ खास, त्यस्तो दुःख त्यस्तो सेन्टिमेन्ट छैन।
नो हजुर, बट तपाईँलाई चाहिँ एकदम किन किन एकदम एकदम हुन्छ नि इनफ टु लाइफ भनेको जस्तो टाइपको फेस, स्याड फेस हुन्छ।
ए
सो यसरी नै हाँसिरहनु होला होइन।
thank you so much.
एडभान्समै happy new year भन्न चाहन्छु।
म तपाईँलाई पनि सबै दर्शक अडियन्सलाई पनि।
सो जतिजना अडियन्सले तपाईँलाई एकदम धेरै माया गर्नुहुन्छ होइन, तपाईँको गीतलाई ब्याक टु ब्याक मन पराइदिनुहुन्छ होइन, हाम्रो अडियन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैजना श्रोताहरू दर्शकहरूलाई thank you so much for being there mainly के थ्रु आउट this year 2019मा सबैजना सँगै बसिदिनु भयो, सुनिदिनु भयो, अनि it really adds encouragement, motivation.
हजुर।
सबै आर्टिस्टलाई चाहिन्छ, मलाई पनि होइन, होल इन्डस्ट्रीलाई चाहिन्छ। एभ्री आर्टिस्ट निड्स that, किन अडियन्स नै भएन भने त हामीले कसको लागि काम गर्ने हो र। त्यही भएर thank you so much for being there होइन। कति डिसिजन्सहरू राइट लियो, कति डिसिजन्सहरू मिस्टेक भयो, र thank you, I'd like to thank everyone from the bottom of my heart for being there. Tolerate गरिदिनु भयो, कतिवटा कुराहरूलाई माफ गरिदिनु भयो, कतिवटा कुराहरूलाई हुन्छ थम्स अप दिनुभयो। त्यसैले त I really appreciate that. सबैजना युट्युब सब्सक्राइबर्सहरू, रमाइलो टिभीको अडियन्सहरू, एभ्री वान, प्रोग्राममा आउने अडियन्सहरूदेखि लिएर देश विदेशका सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ मेरो धेरै धेरै धन्यवाद छ। अनि यो 2020 नयाँ वर्षको उपलक्ष्यमा सबैलाई ह्याप्पी न्यु इयर भनेर विस गर्न चाहन्छु। यो नयाँ वर्षले धेरै प्रोस्पेरिटी लाओस्, तपाईँहरूको मनको इच्छाहरू पुरा होस्। See, I can speak so nicely.
अनि यस, हामी चाहिँ चाहन्छौँ तपाईँ यसरी गायब नहुनु होला होइन, एकदम कहिलेकाहीँ गायब भने एकैचोटि फेरि आउट अफ ब्लू यसरी चाहिँ नहुनु होला, एकदम हुन्छ नि हाम्रो अडियन्सलाई ट्रिट दिइराख्नु होला भन्न चाहन्छु। अनि यस अपकमिङ प्रोजेक्टको बारेमा अलिकति भनिदिनुहुन्छ कि के छ प्लानिङ्सहरू, प्रोजेक्ट्सहरू?
अरू थुप्रै गीतहरूमा चाहिँ काम भइरहेको छ होइन। अब एउटा अलिक अस्ति भर्खर एउटा फेरि स्याड सङमा काम भइरहेको थियो। के भइरहेको छ Songs
Back to sad song. Okay, we wish 2019 को एन्डिङसँगै स्याड सङ्ग्सको पनि बिस्तारै बिस्तारै एन्डिङ, बट कहिलेकाहीँ त चाहिन्छ।
चाहिन्छ होइन। यसमा चाहिँ धेरै मान्छेले झन् यो कहिले भेट्ने केटोमा धेरै धेरै अट्याच, मतलब मान्छेहरूको
मलाई जहाँसम्म लाग्छ लभ सङ भन्दा पनि ट्रेजिक सङै मन पराउनुहुन्छ क्या, किनभने लभ परेपछि छुट्छ छुट्छ, छुटेपछि खाँदै त सुन्नु पर्यो, त्यो स्ट्रेटेजी पनि हुनसक्छ।
सिसाजीलाई अलिक गाह्रो भइरहेको छ।
Okay, हजुर हजुर, छुट्छ।
That's a part of life, that's reality होइन। मान्छे भेट्छ, मान्छे छुट्छ होइन।
Back to sad mode.
होइन, भेट्ने बेलामा जति खुसी थियो होइन, छुट्ने बेलामा पनि त्यति नै हुन्छ नि, एउटा लाइक विथ रेस्पेक्ट बिदा गर्न सकियो सबैलाई।
हजुर हजुर, प्रोजेक्ट्सको बारेमा कुराकानी गर्दैछौँ हामी, प्रोजेक्ट्सको बारेमा
तपाईँलाई पनि पऱ्यो होला, मलाई पनि पऱ्यो होला, सबैलाई। हजुर, नयाँ कामहरू भइरहेको छ। Lot of songs I'm working on. अनि मेरो टिमले सबैजना काम भइरहेको छ। होपफुली मुभिज पनि गरिहाल्ला यो वर्ष, अनि इन्डिपेन्डेन्ट रिलिजहरू पनि गरिहाल्ला। Just be there, keep tuned in. मेरो च्यानल्स भयो, अब अरू च्यानल्सहरूसँग पनि साथीभाइहरूसँग काम गरिरहेको छु। So it'll come out pretty soon. कुन गीत कस्तो गीत अहिले भन्न नमिल्ला, तर there are lot of projects in pipeline and they'll be coming out soon, so keep in tune guys.
भन्न न।
Almora Rana Upreti Facebook, मेरो सोसियल मिडिया ह्यान्डल्सहरूमा यो तपाईँहरू कनेक्टेड भइराख्नु होला। त्यसमा I'll keep posted and update everyone.
So once again congratulations होइन, ट्रेन्डिङ नम्बर 1मा त स्योर सर्ट पुग्नेवाला छ होइन, अलरेडी ट्रेन्डिङ नम्बर 8मा छ, 1 मिलियन भ्युज क्रस हुन लागिसक्यो। So congratulation and happy new year and keep smiling, keep smiling गर्नु होला।
Thank you so much. हस्,
र लास्टमा फेरि हामी जानुभन्दा अगाडि एउटा गीत सुन्नेछौँ।
गीत सुनेर अब चाहिँ मैले मात्रै होइन, एन्टायर अडियन्स प्लस श्रीसाजीले पनि आफ्नो अलिकति स्वरले साथ दिनुपर्छ भन्ने चाहिँ मेरो चाहना।
मलाई त आउँदैन। I'm mute.
अब कुन गाना गाउने होला? न्यु इयरको बेला छ है,
No sad song.
No sad songs है। त्यस्तो हो तपाईँ स्याड सङ्ग्सदेखि एकदम इम्युन। ए यो अघि नै गाएको गीत, आएको गीत गाउनु पर्ला नि त। सानोमा हामीलाई सबैले आउने थेगोहरू चाहिँ ए सरी सरी, ला पर्दा मिस्टेक भएर गाउनु भयो।
के थियो?
ए कुकुरीका
खरा।
ल उसलाई आउँदैन रहेछ सिसा कमान। ए कुकुरीका बासी भात खा, खै मेरो बासी भात बिरालोले खायो, खै बिरालो
मुसा मर्न गयो,
खै मुसो धुलोभित्र पस्यो, खै धुलो गाईले किल्चो, खै गाई खै खोला।
गाईले किल्छ, खोलाले बगायो, सुक्यो है सुक्यो।
यस यति यति पानी गङ्गा रानी, यति यति पानी गङ्गा रानी, फ्ल्यासब्याकमा गई हेर्दा कस्तो थियो लाइफ, दिनभरि गुच्चा खेल्थ्यो दिनमै पर्थ्यो फाइट।
यति
फ्ल्यासब्याकमा गई हेर्दा कस्तो थियो लाइफ, दिनभरि गुच्चा खेल्थ्यो दिनमै पर्थ्यो फाइट। साथीभाइहरू पुगे कोही इस्ट कोही वेस्ट, कति प्रगति गरे नि बालापन नै थियो बेस्ट। म राजा बन्छु तिम्रो, तिमी मेरो रानी। सिसाको बन।
यति यति पानी,
पानी गङ्गा रानी, यति यति पानी गङ्गा रानी, यति यति पानी गङ्गा रानी, यति यति पानी गङ्गा रानी।
झन् ठुलो पानी। Well, thank you so much for coming.
Thank you so much.
समय दिनुभयो होइन, मिडियामा नदेखाउने तारा आज हाम्रो स्टुडियोमा उदाइदिनु भएको छ, त्यसको लागि thank you so much and once again happy new year 2020 एडभान्समा।
Thank you so much. हजुरलाई पनि अनि इन्टायर क्रु अनि सबै अडियन्सलाई पनि 2020को हार्दिक मङ्गलमय शुभकामना नयाँ वर्षको।
Well people, that's it for today. र आजको चाहिँ हाम्रो रमाइलो म्युजिकको टाइम सकिसकेको छ। बट जानुभन्दा अगाडि मलाई क्यामेरामा साथ दिनु रास्ता अभिषेकलाई thank you भन्न चाहन्छु, साथै हाम्रो सम्पूर्ण भ्युवर्सलाई thank you भन्न चाहन्छु। र इफ तपाईँले छुट्याउनु भएको छ भने तपाईँ रमाइलो टेलिभिजनको युट्युब च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। र मलाई टेक्निकल यामसाबाट साथ दिनुहुने भवन र किरणलाई पनि thank you भन्दै I am signing off. You guys don't go anywhere, keep watching Ramailo Television. I will see you tomorrow. Till then take care and yes, it's so cold, so stay warm. Bye bye.